पर्ने हुन्छ।
Guys, you can't videotape me.
अनि
It's against my constitutional right.
ओ खतरा ठाउँ छ नि यहाँ, दामी रहेछ यो ठाउँ चाहिँ। यो स्कुल चाहिँ सोचेको भन्दा नि राम्रो रहेछ। लास्टै गर्मी लाग्यो, एकछिन म रेस्ट एरिया जानु पऱ्यो। त्यो USCIS अकाउन्टले गर्दाखेरि तपाईँको चाहिँ लाइफ नै सेभ गर्छ क्या। जुन तपाईँले अब त्यो दिनै पछि गएर मेल बक्समा मेल हेर्ने अनि तनाव लिएर बस्ने, कहिले आउँछ, कहाँ गयो मेरो ग्रिन कार्ड, हरायो कि के भयो भनेर चाहिँ टेन्सन हुन्छ होइन। त्यही भएर चाहिँ तपाईँले जुन USCIS account खोल्नुहोस्, त्यहाँ खोलिसकेपछि तपाईँले ट्र्याक गर्न मिल्छ, तपाईँको कहाँ आयो, के कहिलेसम्म आउँछ भनेर चाहिँ तपाईँले ट्र्याक गर्न मिल्छ होइन। त्यति मात्रै नभएर तपाईँको त्यो USCIS account चाहिँ ग्रिन कार्डको लागि मात्रै नभएर तपाईँको जति पनि प्रोसेसहरू तपाईँको युएसमा आइसकेपछि हुन्छ नि, अब तपाईँले अब श्रीमतीले ल्याउनु पऱ्यो, तपाईँले अब छोराछोरीले ल्याउनु पऱ्यो, तपाईँले अब आमा बाउलाई ल्याउनु पऱ्यो, यदि तपाईँ अब युएसको नागरिक हुनु पऱ्यो, अनि धेरै कुराहरूमा चाहिँ त्यो USCIS चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। त्यही भएर चाहिँ हजुर, हे गुड मर्निङ सबैलाई एन्ड हजुरलाई फेरि स्वागत छ मेरो च्यानलमा। अहिलेको समय भन्नुपर्दाखेरि बिहानको 11:30 बजेको छ यहाँको, अनि प्लस तपाईँको वेदर पनि राम्रो छ आज, 62 फरेनहाइट, जुन कि यहाँको लागि चाहिँ धेरै राम्रो हो, किनभने हाम्रो चाहिँ यहाँनिर चाहिँ पानी परिरहने, वेदर कोल्ड भइरहने ठाउँ हो यो। आजको मौसम चाहिँ एकदम सनी टाइपको छ। अनि आजको दिनको सुरुवात भनेको तपाईँ हेर्न सक्नुहुन्छ, सेम त्यही लेक साइड नै हो। त्यही लेक साइड हाम्रो जुन चाहिँ यो लेक साइडको नाम चाहिँ च्याम्प्लेन लेक साइड भनेर भनिन्छ। यहाँ आउनुको चाहिँ अब मेरो रिजन भनेको चाहिँ त्यही तपाईँलाई मैले अगाडि नै भनिसकेँ, राम्रो फ्रेस हावा खान प्लस दिनको सुरुवात चाहिँ मलाई गर्न चाहिँ यहीँबाट मनपर्छ। अनि खास भनेको आज भ्लग बनाउनुको कारण भनेको चाहिँ मेरो अब बिदा भएर, खास बिदा छ आज, अनि त्यही भएर चाहिँ हजुरहरूले मेरो भ्लग चाहिँ हेरिरहनु। अनि मेरो फर्स्ट भ्लग जुन मैले अपलोड गरेको थियो 4-5 दिन पहिला चाहिँ, त्यसमा चाहिँ राम्रो प्रतिक्रिया देखेँ, राम्रो भ्युज आएको देखेँ होइन, ओभर देन 1000 भ्युज आयो, जुन चाहिँ मेरो लागि राम्रो, किनभने सब्सक्राइबर भनेको मेरो बिलो देन 100 सब्सक्राइबर छ। त्यही भएर चाहिँ हजुरहरूले फेरि पनि अब माया गरिदिनुहुन्छ, मलाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने चाहिँ आशा छ। अनि मेरो यो भिडियो, आजको भिडियो चाहिँ, आजको भ्लग चाहिँ बनाउनुको उद्देश्य भनेको चाहिँ डिबीमा मात्रै आधारित नभएर चाहिँ होइन, अरू अन्य कुराहरूमा पनि, अन्य मानिसहरूलाई पनि मेरो भिडियोबाट चाहिँ केही जानकारीमूलक केही फाइदा हुन्छ भन्ने चाहिँ मलाई आशा छ। त्यही भएर तपाईँहरू भिडियो हेर्दै गर्नुहोस्। अनि म तपाईँको आज भ्लगमा चाहिँ केही जानकारीमूलक कुराहरू चाहिँ म तपाईँहरूलाई चाहिँ सेयर गर्दै गर्छु। So let's back to topic है। टपिकमा आऊँ। अब जति अब हाम्रो सर्वप्रथम चाहिँ हाम्रो अब डिभी भर्ने हाम्रो एप्लिकेन्टहरूलाई चाहिँ, उहाँहरूलाई चाहिँ धेरै धेरै बधाई छ। कतिले डिभी पार्नुभयो, कतिले पार्नु भएन। पार्नुहुने मान्छेलाई धेरै धेरै बधाई छ। पार्नु नहुने मान्छेलाई चाहिँ म चाहिँ एकदम सल्लाह दिन्छु, हौसला नहार्नुहोस् होइन। किनभने अब यो भनेको अब एकचोटि, दुईचोटि, तिनचोटि भर्दैमा होइन पर्नै पर्छ भन्ने पनि छैन कि। यो भनेको अब एक प्रकारको भनौँ न भाग्य नै हो कि। मैले अब मेरो डिभी, मलाई डिभी पर्दा त्यो तेस्रो पटकमा परेको थियो, तर मैले हिम्मत चाहिँ हारेको थिएन होइन। फेरि पनि अब भर्छु जस्तो लागेको थियो। तर त्यही हो, तपाईँहरू अब आशा नमार्नुहोस् होइन। यसपालि परेन भने फेरि अर्को ताल ट्राई गर्नुहोस्। अनि डिभी मात्रै नभएर अब त्यस्तै युएस आउन हजुरहरूलाई इच्छा छ भने चाहिँ हामी कहाँ धेरै अपर्च्युनिटीहरू छ, जुन चाहिँ अलिकति डिफिकल्ट नै हुन्छ सबैको लागि होइन। तर पनि हामीले चाहिँ अब त्यस्तो गाह्रो हुन्न। जस्तै अब स्टुडेन्ट भिजामा आउन सकिन्छ, प्लस अब sometimes once in a while यहाँनिर चाहिँ अब वर्कर भिजा पनि हुन्छ, त्यसमा आउन सक्नुहुन्छ। सो त्यही भएर चाहिँ हजुरहरूले प्रयास जारी जारी गरिराख्नुहोस्, हिम्मत चाहिँ नहार्नुहोस्। अनि हाम्रो अब डिभी विजेताहरूलाई चाहिँ होइन, उहाँहरूले अब फर्स्ट लेटर उहाँको आयो, डिभी पढ्नु भनेको फर्स्ट लेटर आयो। अनि अब हामीले चाहिँ सेकेन्ड लेटरको लागि प्रोसेस गर्नुहुन्छ, जुन चाहिँ मैले सेकेन्ड भिडियो अनि थर्ड भिडियोमा चाहिँ मैले एक्सप्लेन गरेको छु। केही कुरामा चाहिँ हामीले विचार पुगाउनु पर्ने हुन्छ, त्यसलाई चाहिँ विचार पुगाउनुहोस्। अनि विचार पुगाएर चाहिँ सेकेन्ड लेटरको लागि फर्म भर्नुहोस्। अनि त्यहाँबाट अनि त्यो भइसकेपछि तपाईँको अब एप्रुभ भइसकेपछि इन्टरभ्यूको डेट आउँछ, प्लस तपाईँको मेडिकलहरूको डेट आउँछ होइन। त्यो गर्नुहोस्, मजाले गर्नुहोस्। सबै कुरा भइसकेपछि भिजा आइसकेपछि हजुरले ग्रिन कार्डको लागि एप्लाई गर्नुपर्छ। एप्लाई गर्नुहोस्, वहीँबाट एप्लाई गरेर चाहिँ त्यहाँबाट चाहिँ हजुरले हजुरको इच्छा अनुसार अब त्यो भिजा भनेको चाहिँ 6 मन्थको लागि हुन्छ। 6 मन्थमा हजुरले अब कसरी हुन्छ होइन, त्यही अनुसारको चाहिँ मजाले टाइम मिलाएर सकेसम्म चाहिँ डिसेम्बरभन्दा अगाडि नै, ए सरी नोभेम्बरभन्दा अगाडि नै आउने प्रयास गर्नुहोस्। किनभने नोभेम्बर यसपालि हाम्रो इलेक्सन हुन लागेको छ यहाँनिर चाहिँ। सो अब डोनाल्ड ट्रम्प, बाइडेन अब को विजेता के हुने त्यो थाहा भएन होइन। तर अब डोनाल्ड ट्रम्प आयो भने चाहिँ अलिकता केही अब इमिग्रेसनमा चाहिँ केही अलिकता समस्याहरू आउन सक्ला, तर पनि अब इडिबी विजेताहरूलाई चाहिँ इफेक्ट नपार्ला। तर पनि अब जुन फर्स्ट लेटर आइसकेको मान्छेले चाहिँ सेकेन्ड लेटरको लागि चाहिँ अलिअलि चाँडो प्रोसेस गर्नुहोस्। चाँडो प्रोसेस गरेर त्यही अनुसारको चाँडो आउँदाखेरि चाहिँ अलिकति बेटर हुन्छ जस्तो लाग्यो मलाई, त्यही भएर। सो अरू कुरा गर्दै गरौँ होइन। अहिले मेरो खास भनेको प्लानिङ भनेको चाहिँ तपाईँको मेरो एउटा स्कुलमा जानुपर्ने प्लानिङ छ, जुन चाहिँ यहाँबाट चाहिँ ड्राइभिङ चाहिँ लगभग 1 घन्टा 10 मिनट भनेर देखाइरहेछ। अनि तपाईँलाई अरू कुराहरू चाहिँ म अब ड्राइभिङ गर्दाखेरि सेयर गरौँला, केही इम्पोर्टेन्ट कुराहरू सेयर गरौँला। त्यही भएर चाहिँ हजुर किप वाचिङ भिडियो, स्किप नगर्नुहोस्, किनभने हजुरको लागि यो बेनिफिट नै हुनेछ। यहाँबाट लगभग 1 घन्टा 7 मिनट भनेर देखाइरहेछ, जुन चाहिँ 64 माइल हो। भनेपछि मसँग 1 घन्टा हुन्छ केही कुराहरू छलफल गर्नको लागि। सो किप वाचिङ गाइज है, don't skip the video. जाने क्रम गर्दै गर्दाखेरि चाहिँ एउटा मलाई सेयर गर्न मन लाग्यो, जुन चाहिँ अब यो चाहिँ हेल्थ बेनिफिटको लागि हो। जस्तै अब मैले यो सनग्लासेस लगाउनुको कारण चाहिँ अब यो खास यो देखाउनको लागि, यो हिरो बन्नको लागि मैले गरेको होइन होइन। यो भनेको चाहिँ अब हाम्रो आँखा जुन सनले चाहिँ हाम्रो आँखा डाइरेक्ट आँखामा चाहिँ हाम्रो जुन त्यो सनको प्रकाश पर्दाखेरि चाहिँ हाम्रो आँखालाई चाहिँ बिगार्ने चान्सेस धेरै हुन्छ। सो त्यही भएर चाहिँ हजुरहरूले पनि अब यस्तो घाममा निक्लिनुहुन्छ भने चाहिँ होइन, सकेसम्म चाहिँ यस्तो युभी प्रोटेक्सन भन्ने चाहिँ यो सनग्लासेसहरू पाउँछ, त्यो लगाउनुहोस्। अनि सकेसम्म अब सनब्लक क्रिमहरू चाहिँ लगाएर हिँड्नुहोस्, किनभने रिसर्चले पनि होइन यसको धेरै फाइदाहरू चाहिँ देखाएको छ। अनि तपाईँहरूलाई चाहिँ मैले एउटा अलिकता सानो कुरा चाहिँ जोड्न मन लाग्यो होइन। मैले यो भ्लग स्टार्ट गर्नुको कारण चाहिँ अब जस्ट यो डिभी रिलेटेड सम्बन्धी चाहिँ होइन कि, अब यो मेरो भ्लग बनाउनुको कारण चाहिँ धेरै अब भनौँ धेरै कन्टेन्टहरू त छ तर होइन, तर म चाहिँ अब कुनै एउटा भनौँ न एउटा प्रोफेसनल होइन, कुनै केही कुरामा चाहिँ अहिलेसम्म म प्रोफेसनल चाहिँ भएको छैन। तर पनि अब आफ्नो के एक्सपिरियन्सहरू, के हल्का नलेजहरू चाहिँ तपाईँ माझहरू चाहिँ अब राख्न खोजेको, जसले गर्दा तपाईँहरूलाई अलिकति केही सहयोग होला कि भनेर चाहिँ त्यही आधारितमा चाहिँ म यो भ्लगहरू बनाइरहेको छु। अनि मेरो भ्लग रिलेटेड भनेको चाहिँ अब यो डिभी सम्बन्धी अनि प्लस अब हेल्थ सम्बन्धी हुन्छ, प्लस अब ट्राभल सम्बन्धी हुनसक्छ, प्लस अब कुनै एउटा एजुकेसनल सम्बन्धी हुनसक्छ, प्लस एउटा कुनै अब फुड सम्बन्धी हुनसक्छ होइन। सो त्यही कुराहरूलाई चाहिँ मध्यनजर गरेर चाहिँ मेरो यो भ्लगहरू चाहिँ डेली भ्लग चाहिँ भन्न सकिँदैन। अब काम पनि गर्नुपर्ने हुन्छ, पढ्नु पनि पर्ने हुन्छ। सो अब फ्री भएको टाइममा चाहिँ हजुरहरूलाई चाहिँ म मिलाएर चाहिँ एउटा एउटा केही जानकारीमूलकहरू कुरा चाहिँ म हजुरहरूमा चाहिँ ल्याउने प्रयास चाहिँ म गरिरहनेछु। त्यही भएर हजुरहरूले चाहिँ मलाई मेरो च्यानललाई चाहिँ सपोर्ट गरिदिनुहोस्, माया देखाइदिनुहोस्। अब मन परेको छ भने हजुरहरूले सब्सक्राइब गरिदिनुहोस् होइन। अनि त्यो हुनाले चाहिँ मलाई मोटिभेसन मिल्छ, इन्करेज मिल्छ। त्यो अनुसारको चाहिँ मैले नयाँ नयाँ भिडियोहरू चाहिँ कन्टेन्टहरू चाहिँ ल्याउन सकिन्छ। So keep watching, keep supporting है। अनि हाम्रो अब डिभी विजेताहरू चाहिँ उहाँहरू डिभी पढेर चाहिँ आउनुहुन्छ, यहाँनिर आउनुहुन्छ होइन। तर आइसकेपछि चाहिँ यहाँ आइसक्यो नि अब बुझ्नु कि तपाईँले अब वार जितेको चाहिँ होइन होइन। यहाँ आइसक्यो तपाईँले फेरि तपाईँको स्ट्रगलको फेज चाहिँ यहाँबाट सुरु हुन्छ क्या। अनि त्यही कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ मलाई जस्तै गाह्रो नहोस्, तपाईँहरूलाई चाहिँ यहाँ आइसकेपछि सुरुमा के गर्ने कसो गर्ने भनेर चाहिँ अलिकता भए नि सजिलो होस् भनेर चाहिँ मैले यो भ्लग स्टार्टिङ गर्नुको कारण त्यही हो। त्यही भएर स्पेसली हजुरहरूले चाहिँ मेरो च्यानललाई चाहिँ नछुट्याउनुहोस् होइन। अनि केही प्रश्नहरू छ भने हजुरहरूले सोद्धा हुन्छ मलाई। अब मेरो पर्सनल म्यासेज भन्दा नि अब प्लस तपाईँले अब कमेन्टमै फोकस गरेर कमेन्ट बक्समै हजुरहरूले चाहिँ हजुरहरूको क्वेसनहरू चाहिँ राख्न सकिन्छ। अनि त्यसलाई चाहिँ म समय मिलाएर चाहिँ म हजुरलाई रिप्लाई गर्नेछु। अब तपाईँले फ्लाइट टिकट तपाईँले बुक गर्नुभयो होइन, अनि यहाँ आउँदै हुनुहुन्छ भने चाहिँ फर्स्टमा हजुरहरूले विचार गर्नुपर्ने भनेको चाहिँ तपाईँले सामानहरू चाहिँ के के ल्याउँदै हुनुहुन्छ त्यसमा चाहिँ तपाईँले चाहिँ धेरै विचार गर्नुपर्ने हुन्छ। किनभने अब तपाईँले अब यहाँनिर होइन जुन यो इलिगल जुन चाहिँ यो युएसको लागि चाहिँ जुन अब इलिगल छ त्यो सामानहरू चाहिँ नल्याउनुहोस् होला होइन। किनभने अब कतिपय हामीलाई थाहा हुँदैन, जस्तै अब एउटा सानोतिनो खानेकुराले गर्दाखेरि पनि यहाँनिर अब समस्या पार्न सक्छ यहाँको युएसको यो बोर्डर प्रोटेक्सनमा होइन। तपाईँ जुन यहाँ युएस आइसक्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ त्यहाँनिर पुरै सोधपुछ गर्छ, तपाईँले के के सामान ल्याउनु भयो। अनि तपाईँले यदि डिक्लेरेसन तपाईँले चाहिँ अब मैले चाहिँ यो सामान ल्याएको छु भनेर चाहिँ तपाईँले बिर्सिनु भयो भने चाहिँ होइन, लाइक जस्तै अब कपडा फाटा त नो प्रब्लम होइन, जस्तै अब खानेकुराहरूमा चाहिँ तपाईँले अब मेन फोकस भनेको खानेकुराहरूमा चाहिँ तपाईँले चाहिँ अब त्यहाँ सोद्धाखेरि के ल्याउनु भएको छ भन्दाखेरि तपाईँले त्यो खानेकुराहरूमा तपाईँले छुट्याउनु भयो अनि उनीहरूले पत्ता लाग्यो जुन चाहिँ अब यहाँनिर यहाँको लागि चाहिँ इलिगल हो भनेर चाहिँ त्यसरी गर्दाखेरि तपाईँलाई चाहिँ डिपोर्टेसन फिर्ता पठाइदिने चान्सेस पनि हुन्छ। त्यही भएर चाहिँ एकदम बी केयरफुल भएर चाहिँ होइन मजाले हेर्नुहोस्, इन्टरनेटमा सर्च गर्नुहोस् होइन, लान पाउने लान नपाउने कुराहरू इन्टरनेटमा सर्च गर्नुहोस्, त्यो अनुसारको प्याकेज गर्नुहोस्। प्लस अब तपाईँहरूलाई त्यसमा पनि केही प्रश्नहरू छ भने हजुरहरूले मलाई सोद्धा हुन्छ। मलाई नि अब पुरै पूर्ण रूपमा चाहिँ थाहा छैन, तर पनि अलिअलि केही इम्पोर्टेन्ट कुराहरू चाहिँ थाहा छ, तर पनि अब इन्टरनेटमा सर्च गरेर हजुरलाई म रिस्पोन्स गर्नेछु होइन। अनि जस्तै अब क्यासको हकमा कुरा गर्ने हो भने चाहिँ हजुरहरूले अब सकेसम्म पैसा धेरै नल्याउनुहोस्। अब I think $5,000 भएपछि तपाईँलाई इनफ भइहाल्छ। अब मैले सुनेअनुसार चाहिँ अब 10,000 भनेर चाहिँ सुनेको छु, अब के हो होइन त्यो त थाहा भएन। तर म आउने बेलामा चाहिँ मैले जस्ट $150 ल्याएको थियो, तर पनि मैले त्यो कतै युज गर्न पाएन, कतै युज गरिएन होइन, यत्तिकै त्यो पैसा, ए सरी 150 होइन, मैले चाहिँ 1,500 चाहिँ ल्याएको थियो होइन। 1,500मा मैले चाहिँ त्यस्तै मेरो युज नै भएन, त्यो पैसा युज भएन, यत्तिकै घरमा आयो राखियो। त्यही भएर चाहिँ क्यास ल्याउँदै हुनुहुन्छ भने चाहिँ क्यास ल्याउँदै हुनुहुन्छ भने हजुरहरूले ब्याङ्कमा जानुहोस् अनि तपाईँको पासपोर्ट पछाडि त्यहाँनिर हजुरले त्यहाँनिर राख्न सकिन्छ, मैले यति पैसा युएस लग्दैछु भनेर चाहिँ ब्याङ्कमा गएर चाहिँ त्यो अमाउन्ट चाहिँ त्यहाँ लेख्न लगाउनुहोस् होइन, सजिलो हुन्छ। पछि केही गरी लफडा भइहाल्यो नि होइन, एउटा एभिडेन्स हुन्छ नि त, मैले यति क्लेम गरेको थिएँ, यति मैले ल्याएको छु, यति मसँग छ भन्ने एउटा हुन्छ नि। हो, त्यति गर्नुहोस्। तपाईँहरूलाई चाहिँ म सल्लाह दिन्छु, युएससिआइएस भन्ने चाहिँ एउटा अकाउन्ट खोल्नुहोस्, अनलाइन अकाउन्ट होइन, जुन चाहिँ त्यो चाहिँ भनेको चाहिँ हाम्रो इमिग्रेसनहरूको बारेमा चाहिँ सब स्ट्याटसहरू चाहिँ हामीले त्यहीँबाट प्राप्त गर्न सकिन्छ। जुन अब let's for example होइन, तपाईँले ग्रिन कार्ड एप्लाई गर्नुभयो नेपालबाट, तपाईँ यहाँ आउनुहुन्छ, यहाँ आउनु भएपछि तपाईँको ग्रिन कार्ड चाहिँ त्यहीँबाट लागु हुन्छ होइन। तपाईँ जुन दिन यहाँ तपाईँ आउनुहुन्छ नि यो युनाइटेड स्टेट्स, अनि तपाईँको त्यहाँबाट तपाईँको डेट काउन्ट सुरु हुन्छ। अनि त्यही अनुसारको तपाईँको ग्रिन कार्ड आउने भनेको लगभग 3देखि 4 विक्समा चाहिँ आउनुपर्ने हो होइन। अब डिपेन्ड अन अब सबैको डिपेन्ड अन अब ठाउँ, अब केस हेरेर हुन्छ होला सायद। मेरो चाहिँ त्यस्तै लगभग 3 हप्ता जति लाग्यो होला सायद मलाई, 3 हप्तादेखि लिएर 3 हप्ता लाग्यो होला मलाई चाहिँ मेरो ग्रिन कार्ड आउनुको लागि चाहिँ। अनि त्यतिखेर चाहिँ मैले यो मेरो अकाउन्ट युएससिआइएस अकाउन्ट चाहिँ मैले खोलेको थिएन होइन। त्यसले गर्दाखेरि चाहिँ मलाई गाह्रो भयो त्यो ट्र्याक गर्नलाई होइन। अनि तनाव भएको थियो कि अब आएन ग्रिन कार्ड, अब पर्खेर बस्दा दिन गन्दै ग्रिन कार्ड पर्खेर बस्ने होइन। त्यसो गर्दा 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 आएन। अनि पछि 2-3 महिनापछि आयो। अनि पछि मैले चाहिँ अब युएससिआइएस अकाउन्ट चाहिँ खोल्नुपर्ने भयो। अनि फर्म भर्नको लागि जस्तै अब I-130, जुन चाहिँ अब भनौँ न स्पाउस अथवा छोराछोरीहरूको लागि अथवा बाबुआमाको लागि अब त्यही अनुसारको भर्नुपर्ने हुन्छ होइन, I-130। लास्टै गर्मी लाग्यो, एकछिन म रेस्ट एरिया जानु पऱ्यो। मेरो गुगल, मेरो जिपिएस पनि हरायो, कनेक्ट गर्नुपर्ने हुन्छ यहाँनिर। बस्ने ठाउँ रहेछ यहाँनिर। भर्खर म अहिले रेस्टिङ एरिया आएँ होइन, धेरै पनि ड्राइभ गरेँ, लगभग 15-20 मिनट ड्राइभ गरेँ। तर मेरो एड्रेस, गुगल एड्रेस नै गाडी हटेर त्यो पनि गायब भयो। सो त्यही भएर चाहिँ म एकछिन यहाँनिर एउटा गम ठाउँमा हिँड्नु पऱ्यो भनेको थिएँ। यहाँ के भनेको छ? नो पेट्स अलाउ। यहाँनिर चाहिँ के राखेको छ यार? गम किन्नु पऱ्यो भनेको। बाथरुमहरू रहेछ यहाँनिर चाहिँ। Hey, good afternoon, sir. How are you? Do we have a gum?
Huh?
Do we have a gum? Like chewing gum? Right there?
The vending machine maybe.
All right, thank you. गम चाहिँ यहाँ छ, त बाटोमा भन्छ। कहाँ छ बाटोमा यार? देखेन हो गम, गम देखेन, यहाँनिर पनि देखेन। मैले चाहिँ बटममा देखेन। अब तपाईँहरूले देख्नुभयो भने चाहिँ कमेन्ट गर्नुहोस्। म निक्लिनु पर्ने हुन्छ अब। यो चाहिँ हाइवे हो, यो यस्तो हाइवे। अनि एकछिन म त्यहाँ जाउँ न। बस्ने ठाउँहरू यसरी बनाइदिएको हुन्छ, यहाँ रेस्टिङ एरिया बनाइदिएको हुन्छ, जुन ट्रकहरूको लागि, गाडीहरूको लागि, कारहरूको लागि। खास यहाँ पेट्रोल पम्प चाहिँ छैन होइन, तर प्रायः जसो रेस्टिङ एरियामा चाहिँ पेट्रोल पम्प हुन्छ। सो I'm gonna sit right here for a few minutes and let's say this would be the best place. अनि त्यो USCIS अकाउन्टले गर्दाखेरि तपाईँको चाहिँ लाइफ नै सेभ गर्छ क्या। जुन तपाईँले अब त्यो दिनै पछि गएर मेल बक्समा मेल हेर्ने अनि तनाव लिएर बस्ने, कहिले आउँछ, कहाँ गयो मेरो ग्रिन कार्ड, हरायो कि के भयो भनेर चाहिँ टेन्सन हुन्छ होइन। त्यही भएर चाहिँ तपाईँले जुन USCIS account खोल्नुहोस्, त्यहाँ खोलिसकेपछि तपाईँले ट्र्याक गर्न मिल्छ, तपाईँको कहाँ आयो, के कहिलेसम्म आउँछ भनेर चाहिँ तपाईँले ट्र्याक गर्न मिल्छ होइन। त्यति मात्रै नभएर तपाईँको त्यो USCIS account चाहिँ ग्रिन कार्डको लागि मात्रै नभएर तपाईँको जति पनि प्रोसेसहरू तपाईँको युएसमा आइसकेपछि हुन्छ नि, अब तपाईँले अब श्रीमतीले ल्याउनु पर्यो, तपाईँले अब छोराछोरीले ल्याउनु पर्यो, तपाईँले अब आमा बाउलाई ल्याउनु पर्यो, यदि तपाईँ अब युएसको नागरिक हुनु पर्यो, अनि धेरै कुराहरूमा चाहिँ त्यो USCIS चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। त्यही भएर चाहिँ हजुरहरूले सकेसम्म चाहिँ ग्रिन कार्ड एप्लाई गरिसकेपछि त्यो अनलाइन अकाउन्ट चाहिँ खोल्नुहोस् होइन। त्यो खोलेपछि तपाईँले चाहिँ ट्र्याक तपाईँको घरबाटै खोल्न मिल्छ, किनभने प्रायः जसो मानिसहरूलाई चाहिँ थाहा छैन। अनि त्यही भएर चाहिँ कुनै पनि अपग्रेडहरू केही अब आउनु छ भने चाहिँ मेलमा चाहिँ लगभग 1देखि 2 हप्तासम्म लाग्छ भने चाहिँ, 2देखि 3 हप्तासम्म लाग्छ भने USCIS अकाउन्टमा चाहिँ त्यो एक हप्ताभित्रमै कुनै अपडेटहरू त्यहाँनिर देखाउँछ। अनि तपाईँलाई अब कुनै रिसिप्टहरू तपाईँले प्रिन्ट गर्न पर्यो भने चाहिँ तपाईँले ठ्याक्कै त्यहीँबाट प्रिन्ट गर्न सकिन्छ, जसले गर्दाखेरि तपाईँको चाहिँ लाइफमा चाहिँ धेरै इजी बनाउँछ। त्यही भएर चाहिँ त्यो गर्न तपाईँले नबिर्सनुहोस्। अनि यति भन्दै चाहिँ म अब लाग्नुपर्ने हुन्छ। धेरै चाहिँ अब यहाँनिर चाहिँ बस्नु चाहिँ ठिक छैन, किनभने अब त्यहाँपछि पनि मेरो त्यो स्कुलमा काम सके पछि पनि धेरै कुराहरू चाहिँ मैले गर्नुपर्ने हुन्छ। So let's head to my destination. लगभग 1 घन्टा 15 मिनटको ड्राइभिङ पछि यहाँ आइपुग्यो। मैले पार्किङ चाहिँ यहीँ गरेको छु, तर पार्किङ एरिया ठुलो छ। अनि पार्किङ चाहिँ अब भिजिटरको लागि D र K भनेर चाहिँ भनेको छ, तर कुन चाहिँ भन्ने कुरा चाहिँ थाहा भएन। यहाँनिर चाहिँ फर्स्ट टाइम आएको छ। हाम्रो कलेज चाहिँ ऊ त्यही हो, भर्मोन्ट स्टेट युनिभर्सिटी भनेर भनेको छ। फर्स्ट टाइम आएको छ, के हुन्छ हेर्दै जाऊँ। अनि त्यही हो, हजुरहरू पनि अब यहाँ आउँदै हुनुहुन्छ भने चाहिँ होइन, ड्राइभिङ अलिकता सिकेर आउँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लागेको। किनभने मेरो एक्सपिरियन्स चाहिँ तपाईँको मैले चाहिँ वान एजी जुन कोक कम्पनीमा काम गर्दाखेरि चाहिँ मैले अलिअलि चाहिँ ड्राइभिङ सिक्न पाएँ। हाम्रो ड्राइभर दाजुहरूले गर्दाखेरि चाहिँ अलिकति जे होस् हेल्प भयो, हल्का स्टेरिङहरू कन्ट्रोल गर्न, ब्याकहरू गर्न, त्यस्तो गर्नलाई चाहिँ एकदम सजिलो भएको थियो। सो त्यही भएर चाहिँ यहाँ मलाई आइसकेपछि चाहिँ एकदम सजिलो भयो। सो त्यही भएर चाहिँ यहाँ ड्राइभिङ गर्नु चाहिँ सजिलो छ। मेन कुरो अलिकति अब सिकेर आउँदाखेरि चाहिँ अलिकति अलिक बेस सजिलो हुन्छ। अनि ल्याङ्ग्वेज भन्नुपर्दाखेरि अब इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ अब त्यस्तै हो, जति पढ्यो पनि अब त्यस्तै हो। त्यो भनेको अब बोल्दै जाने, सिक्दै जाने हो होइन। एकैचोटि अब पढेर पनि सिकिँदैन, तर पनि अब अलिअलि फोकस गर्दाखेरि चाहिँ अलिकति फाइदा नै हुन्छ। अनि मलाई थाहा भएन म यो भित्र छिर्ने हो कि कहाँ जाने हो। Let's open. So कलेजभित्र आइपुग्यो, तर मैले चाहिँ एउटा गल्ती गरेँ, जुन चाहिँ मैले अपोइन्टमेन्ट अथवा इन्फर्म नगरिकन म यहाँ आएँ कि। मेरो अफिस चाहिँ, अफिसमा यहाँ चाहिँ मान्छेलाई भेट्नुपर्ने होइन, तर मैले एपोइन्टमेन्ट पनि बनाएन, प्लस कन्ट्याक्ट पनि गरेन, यत्तिकै आएँ। मैले चाहिँ सोचेको थियो अब मान्छेहरू हुन्छ होला भनेर चाहिँ, हेल्प हुन्छ होला भनेर सोचेँ, तर भएन। बट राउन्ड टुर हानिदिउँ न, कस्तो हुन्छ हौ। यो चाहिँ हाम्रो ऱ्यान्डल्फ कलेज भन्छ होइन। यो चाहिँ राम्रो छ। फर्स्ट टाइम आएको यहाँनिर चाहिँ म। एउटा केही कामले, एउटा विशेष कामले चाहिँ आइपुगेको यहाँनिर चाहिँ। अनि let's back to the topic, okay? तपाईँलाई मैले सेयर इम्पोर्टेन्ट कुराहरू चाहिँ यो कुरा चाहिँ तपाईँले नछुटाउनु होला। यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो जुन चाहिँ म तपाईँलाई सेयर गर्न गइरहेको छु। इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्नाले अब जस्तै तपाईँहरू यहाँ आइसक्नुभयो भने मैले भनेअनुसार तपाईँले अब USCIS account खोल्नुहुन्छ होइन, त्यसमा हजुरले त्यो तपाईँको ग्रिन कार्ड ट्र्याक गर्न सक्नुहुन्छ। अनि त्यहाँपछि लगभग ग्रिन कार्ड आउने बित्तिकै हजुरले चाहिँ सोसल सेक्युरिटी अफिसमा गएर चाहिँ सोसल सेक्युरिटीको लागि चाहिँ एप्लाई तपाईँले गएर ड्याङ्गै गरिदिइहाल्ने हो, जुन चाहिँ लगभग 2 हप्ता जति चाहिँ प्रोसेस लाग्छ। अनि त्यहाँपछि चाहिँ हजुरले चाहिँ अब कुनै पनि ठाउँमा गएर चाहिँ लिगल रूपमा चाहिँ काम गर्न सकिन्छ। अनि मेन पोइन्ट भनेको चाहिँ त्यो सकिसकेपछि तपाईँ अब युएस प्रवेश भइसक्यो भने चाहिँ मेन कुरो तपाईँ एउटा चाहिँ फर्म तपाईँले भर्नुपर्ने हुन्छ जुन 6 महिना अवधि हुन्छ। त्यो चाहिँ तपाईँले चाहिँ विचार पुगाएर बेलामै गर्दाखेरि राम्रो हुन्छ। सुरुमा आउने बित्तिकै त्यहीँनिर गर्नुहोस्, जुन USPS अथवा UPS अथवा फेडरल समथिङ के के फेडेक्स के के भन्ने ठाउँमा चाहिँ त्यहाँनिर जुन चाहिँ मेलहरू पठाउने ठाउँ अथवा भनौँ न त्यहाँबाट अब पाउने ठाउँ पनि हुन्छ। पाउने त अब घरमै आएर पाइन्छ छुट्टै कुरो होइन, तर पठाउने ठाउँहरू होइन, जुन अब मेलहरू पठाउनु छ भने चाहिँ घरबाट पनि पठाउन मिल्छ, तर पनि अब त्यो पठाउने ठाउँमै चाहिँ गएर होइन तपाईँले त्यो फर्म भर्नुहोस् बेलैमा, किनभने त्यो चाहिँ रिक्वायरमेन्ट हो युएसको, जुन 18देखि I guess 25 हो कि 26 वर्षसम्मको उमेरको हकमा भएको मान्छेहरूले चाहिँ अब युएस सरकारको लागि चाहिँ पछि गएर चाहिँ अब भनौँ न त्यो अब त्यतिखेर चाहिँ कुनै केही अब सहयोग चाहियो भने चाहिँ अब म देशको लागि लड्छु भनेर चाहिँ तपाईँले त्यो फर्महरू चाहिँ भर्नुपर्ने हुन्छ। त्यो चाहिँ रिक्वायरमेन्ट हो, त्यो भर्नुहोस्। यदि तपाईँले भर्नु भएन, त्यसको समय अवधि सायद 6 महिना हो, यदि भर्नु भएन भने चाहिँ तपाईँको त्यहाँनिर केही अब के अरे तपाईँले अब त्यहाँनिर जरिवानाहरू तिर्नुपर्ने हुन्छ। जरिवाना पनि फेरि थोरै भए पो कति समथिङ भनौँ न 100,000भन्दा बढी नै होला सायद। अनि प्लस फेरि जेल पनि राख्ने भन्ने कुरा त्यस्तो सुनेको थिएँ कि अब यो कुरा अब कतिको सत्य हो होइन त्यो थाहा भएन होइन। तर मैले चाहिँ लगभग आएको 2-3 महिनामा चाहिँ भरियो। तर तपाईँहरू चाहिँ त्यत्रो 3 महिना चाहिँ नकुर्नुहोस्, बेलैमा भर्नुहोस् होइन। त्यति भएपछि ढुक्क हुन्छ। अनि त्यो भरिसकेपछि चाहिँ तपाईँले त्यो सेलेक्टिभ सर्भिस जुन त्यो कार्ड तपाईँले पाउनुहुन्छ नि मेलबाट, हो त्यो चाहिँ तपाईँ सेभ गरेर राख्नुहोस्। त्यो तपाईँलाई पछि काम लाग्छ, धेरै कुराहरूमा काम लाग्छ। नफाल्नुहोस्, राख्नुहोस् होइन, पछि काम लाग्छ। म चाहिँ अब एकचोटि अझै भित्र छिर्छु, भयो भने भयो, नभए भने जान्छु। किनभने मैले चाहिँ अनलाइन भोलिको लागि अनलाइन मैले जुम मिटिङ राखिसकेको छु, भोलि पनि हुन्छ। एकचोटि गएर म चेक गर्छु। खतरा ठाउँ छ नि यहाँ, दामी रहेछ यो ठाउँ चाहिँ। यो स्कुल चाहिँ सोचेको भन्दा नि राम्रो रहेछ। हाम्रो स्कुल चाहिँ सानो सानो त्यो गाउँघरमा पहाडहरूमा हुन्छ नि त्यो स्कुल, हो त्यस्तो टाइपको स्कुल छ। यो चाहिँ अलिकति ठुलो रहेछ। एकचोटि म ट्राई गर्छु। छैन मान्छे, मान्छे छैन। म अब लाग्छु, लाग्नु पर्यो अब घर। 1 घन्टा 15 मिनट टाइम लाग्छ ब्याक जानलाई। सो त्यो भएर चाहिँ ढिलो नगरिकन लाग्नुपर्ने हुन्छ। अनि तपाईँले त अब ग्रिन कार्ड, सोसल सेक्युरिटी अनि सेलेक्टिभ सर्भिसहरू अनि ड्राइभिङ लाइसेन्स, अब ल्याङ्ग्वेजहरू भनेको त नर्मल भइहाल्यो होइन। त्यति गरेर आउनुहोस् तपाईँको, अनि USCIS account बनाउनुहोस्, तपाईँको लाइफ चाहिँ एकदम सजिलो हुन्छ यहाँनिर जिउनलाई।
अनि अब तपाईँ यदि तपाईँको ग्रिन कार्ड अनि सोसल सेक्युरिटी कार्ड होइन, त्यतिखेरसम्म पर्खिँदाखेरि चाहिँ होइन, अब म काम गर्छु होइन, काम गर्छु भन्दाखेरि पनि तपाईँले काम गर्न सक्नुहुन्छ। त्यस्तै क्यासमा काम गर्न सक्नुहुन्छ। नेपालीहरूको पसलहरू हुन्छ, अब त्यस्तै क्यासहरू पाउने ठाउँ, त्यस्तो ठाउँमा चाहिँ तपाईँले क्यासमा चाहिँ काम गर्न सक्नुहुन्छ छुट्टी भएको बेलामा आनन्दले। अनि यति भन्दै म अब ब्याक ड्राइभिङ गर्नुपर्ने हुन्छ। बल्ल तल यहाँ घर छेउको ठाउँमा आइपुग्यो। अनि एकछिन काम परेर यहाँ एकछिन पार्क गरेर एकछिन अब हिँड्दैछौँ। अनि अघि नै मैले चाहिँ एउटा कुरा चाहिँ बिर्सेँ जोड्नलाई होइन। Oh, look at that. दामी छ नि यो घरहरू यार। अनि तपाईँहरू जुन युएस आइसक्नुभयो भने जुन त्यो ग्रिन कार्ड अनि सोसल सेक्युरिटी कार्डको लागि पर्खिरहनु हुँदाखेरि चाहिँ काम त मैले भनिहालेँ, काम तपाईँले गर्न सक्नुहुन्छ क्यासमा। प्लस कुनै ठाउँमा अब तपाईँको चेकमा पनि अब काम गर्न पाइन्छ, त्यो चाहिँ अब निकै गाह्रो हुन्छ। त्यसको लागि चाहिँ डिपार्टमेन्ट खोज्नुपर्ने हुन्छ।
Guys, you can't videotape me. It's against my constitutional right.
अनि आइसक्नुभयो भने चाहिँ अनि तपाईँले भनौँ न बोरिङ भएको बेलामा चाहिँ यहाँनिर त्यो ESL, English as a second language हुनेहरूलाई चाहिँ तपाईँको यहाँनिर चाहिँ धेरै इन्स्टिट्युसनहरू हुन्छ जसमा चाहिँ इङ्ग्लिस क्लासहरू सिकाउने, प्लस अब कम्प्युटर क्लासहरू सिकाउने, अनि त्यति मात्रै नभएर थुप्रै के कल्चरहरू, यहाँको कल्चरहरू अनि धेरै कुराहरू चाहिँ सिकाउने यहाँ इन्स्टिट्युटहरू हुन्छ। त्यहाँनिर सम्पर्क गरेर तपाईँहरूले चाहिँ तपाईँहरूले क्याम्पसको लागि पढ्दै गर्दाखेरि राम्रो हुन्छ। अनि तपाईँहरूले चाहिँ इमिग्रेसन स्टुडेन्टहरू तपाईँले देख्न सक्नुहुन्छ, धेरै विभिन्न थरीथरीकै अब भनौँ न धेरै डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट आएको स्टुडेन्टहरू तपाईँले एक ठाउँमा तपाईँले भेला भएको देख्न सक्नुहुन्छ। त्यही अनि क्लासमा तपाईँ पनि हुन्छ। त्यही अनुसार तपाईँले चाहिँ धेरै कुराहरू सिक्ने अवसर पाउँछ। यहाँको भनौँ न यहाँ कल्चर, यहाँको लाइफस्टाइल, धेरै कुराहरू सिक्न पाइन्छ। सो त्यही भएर चाहिँ तपाईँहरूले त्यो जोइन गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो। अनि यति भन्दै चाहिँ अब म मेरो भिडियो चाहिँ अलि लामो भयो यसपालि। अब चाहिँ भिडियोलाई चाहिँ अन्तिम गर्ने बेला आइसक्यो। सो यति भन्दै म यो भिडियोलाई चाहिँ म स्टप गर्छु। अनि let me know if you guys have any questions, any concern होइन, कमेन्टमा तपाईँले लेखिदिनुहोस् होइन। यति भन्दै धन्यवाद। Thank you for watching my YouTube channel and I'm doing good. What about you? I'm off today. Yeah. Enjoy your day. साथीहरू, साथीभाइहरू, अनि सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अनि मनमा लागेको कुराहरू चाहिँ कमेन्ट बक्समा चाहिँ सेयर गर्न नबिर्सिनुहोस्। त्यति भन्दै धन्यवाद। हस्, बाई।